देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। मेरो सोझो कुरो यही हो। तलब खाने पैसा छैन, हामी रोड न मर्मत गर्न सक्ने स्थिति छैन। ती साना साना कलिला बच्चाहरूले खाइरहेको दुध त्यो काटिएको छ। औषधि उपचार गर्ने पब्लिक अस्पतालहरूमा फ्री औषधिहरू भनिएको छ, त्यो औषधि पाइँदैन। अस्पतालहरूमा, सरकारी अस्पतालमा जाँदाखेरि उपकरणहरू छैनन्, भएका उपकरण बिग्रेर बन्न सकेको छैन। तर के नेपाली जनताको ट्याक्स सुकिला बुकिला कुरा गर्न जान्ने, पिएचडी गरेको छु म त प्रोफेसर हुँ भनेर टाई लगाएका मान्छेलाई सधैँ खुवाउनु पर्ने हो? यो फेयर हुन्छ? यो जस्टिस हुन्छ? मेरो प्रश्न त्यो हो। यो हुँदैन, अब यो कदापि हुन सक्दैन। 60 रुपियाँ पेट्रोलमा किनेको आयल निगमको पेट्रोल पिपुललाई 150 रुपियाँमा बेच्छ। भारतलाई 7 रुपियाँमा नेपाल सरकारले बिजुली बेच्दाखेरि नेपालीलाई प्रति युनिट 12 रुपियाँ लिन्छ। यस्ता ठगीहरू गर्ने जुन संस्थानहरू छन् ती सबैको निजीकरण हुन्छ। म यही मुद्दा लिएर म पनि जनताको बिचमा जान्छु। त्यसैले मैले आग्रह गरेँ प्राइभेटाइजेसनमा जाउँ र प्राइभेटाइजेसनमा गइसकेपछि उसले कोटा तोक्छ, कति विद्यार्थी मैले मेडिसिनमा लिने, कति विद्यार्थी म म्यानेजमेन्टमा लिन सक्छु। आफ्नो शिक्षक, आफ्नो क्षमता सबै हेरेर उसले आफूले हेर्छ। त्यहाँ कसैले गाइड गर्नु, कसैले टाउको दुखाउनै पर्दैन, आफै चल्छ विश्वविद्यालय। र म अर्को कुरो भन्छु यहाँलाई, संसारमा मलाई एउटा विश्वविद्यालय देखाइदिनुहोस् जवाहरलाल नेहरू युनिभर्सिटी बाहेक जहाँ विश्वविद्यालय फ्री हुन्छ। हाम्रा छोराछोरी पनि त बाहिर पढ्न गएका छन् नि। कुनै अस्ट्रेलियामा कुनै विश्वविद्यालय फ्री छ? अमेरिकामा कुनै विश्वविद्यालय फ्री छ? चीनमा विश्वविद्यालय फ्री छ? अथवा भियतनाममा फ्री छ? क्युबामा कुन चाहिँ युनिभर्सिटी फ्री छ? मलाई एउटा युनिभर्सिटी देखाइदिनुहोस् न। यो ठगेर खाने ठगहरूको माया जालमा केही मान्छेहरू परे, फलस्वरूप त्रिभुवन विश्वविद्यालय निशुल्क भनियो। बिए र एमए पढ्ने हर बलवान विद्यार्थीहरूलाई निशुल्क पढाउनु पर्छ। निशुल्क गर्दा के नोक्सान भयो? म तपाईँहरूलाई भन्छु, निशुल्क गर्दा हामीलाई के नोक्सान भयो भने बिहानभरि सुत्ने 10 बजेसम्म विद्यार्थी होस्टेल बनाइदिएको छ अर्बौँ रुपियाँ खर्च गरेर। खाना निशुल्क छ, बस्न निशुल्क छ, होस्टेलमा सुत्छ, 10 बजेसम्म विद्यार्थी सुत्छ, 11 बजेतिर पछाडिपट्टि एउटा कापी च्यापेर कक्षा कोठामा जान्छ अनि शिक्षकसँग हात मिलाएर साथी बन्छ। बाहिर निस्किन्छ, बदाम खाने ठाउँमा चौरमा बस्छ र बदाम खाएर 2 बजेसम्म बदाम खाएर बिताउँछ। अनि खल्तीभरि, कोटको खल्तीभरि ढुङ्गा हान्छ, कि त दाईलाई खबर गर्छ, कि त भाउजू कहाँ जान्छ, कि त बालकोटतिर बा भन्न पुग्छ, कि त कामरेड भन्दै लाल सलाम गर्न अर्को किनारामा जान्छ अनि बेलुका आएर ढुङ्गा हान्छ। यदि त्यो विद्यार्थीले पैसा तिर्नुपर्ने भएको भए के गर्थ्यो? बिहान क्याम्पस पढ्थ्यो, दिउँसभरि काम गर्थ्यो। जुन देशमा युवाहरूले काम गर्दैनन् त्यो देश बन्छ? मलाई भन्नुहोस् न, एउटा देश काम नगरिकन नेपालमा जस्तो टिग्रा ठटाएर बनेको एउटा देश एक्जाम्पल दिनुहोस् मलाई। यो देशमा कामै गर्नु नपर्ने। अनि तपाईँ हामी नै भन्छौँ देश विकास भएन, अरूले गरे हामीले गर्न सकेनौँ, हुन्छ विकास? 30 वर्षसम्म विद्यार्थी हुने उसले कामै गर्नु नपर्ने। 20 वर्षभन्दा तलको बालक त्यसलाई काम लगा बाल श्रम शोषण हुन्छ। 60 वर्षभन्दा माथि गएपछि पेन्सन खा भनेर सरकारले भन्छ, कामै गर्न दिँदैन, देश बन्छ। अनि अलिकति भएको पपुलेसन दुई भए ठिक्क, धेरै भए ठिक्क, अब सन्तानै जन्माउन छोडे मान्छेले, अनि चल्छ यो देश बन्छ। त्यसैले मेरो आग्रह के छ भने साथी हो, ती विद्यार्थीलाई काममा लगाउँ। पसल पसलले काम लगाउन थाल्छ, सस्तो लेबर पाउँछ उसले, विद्यार्थीलाई धेरै पैसा दिनु पर्दैन, उसलाई लिभलीहुड चले हुन्छ। यसो गर्दाखेरि देश बन्छ। प्रत्येक पपुलेसनले काम गर्नुपर्छ। मैले आग्रह गर्न चाहेको छु, अब बाल श्रम शोषण होइन, काम गर्न सक्ने कोही बालक छ काम गरोस्, 60 वर्षभन्दा माथि कोही काम गर्न सक्छ 80-90 वर्षसम्म काम गरोस्। प्रत्येक युवाले तिघ्रा ठटाएर बस्ने होइन, उसले काम गरोस्, यो देश बन्छ। सुतेर देश बनेको मलाई चाहिँ थाहा छैन, मलाई कसैले जानकारी दिए हुन्छ। त्यसैले मैले भने विश्वविद्यालय बिए र एमए पढ्ने विद्यार्थीलाई निःशुल्क हुँदैन, यो शुल्क लिएरै विश्वविद्यालय चल्ने हो। अब सवाल आउँछ, त्यसो भए त मलाई भन्न सक्छन् गरिबले त पढ्नै सक्दैन, साथीहरू, अहिले पनि गरिबले पढ्न सक्दैन। बीबीए पढ्न अहिले पनि 7 लाख 8 लाख खर्च गर्नुपर्छ सरकारी क्याम्पसमा। तपाईँले अहिले पनि पढ्न सक्नुहुन्न। तर मैले भनेको छु, यदि हामीले निशुल्क त्रिभुवन विश्वविद्यालयलाई जब हामी निशुल्कबाट मुक्त गर्छौँ, त्यसपछि एजुकेसनल लोन भनेर ब्याङ्कहरूले दिन्छन्। 6 लाख 7 लाख क्याम्पसको फी कति हो? एजुकेसन लोन उनले लिन्छ र पढिसकेपछि उसले 5 वर्षभित्र खुरु खुरु लोन तिर्छ। त्यो तिर्नको लागि नि काम नगरिकन हुँदैन। मान्छेलाई काम गर्ने वातावरण तयार हुन्छ। ऊ काम नगरी बस्न पाउँदैन, बाध्य हुन्छ, नत्र भने उसको घर गढेर बिक्री हुन्छ। त्यसैले काम नगरिकन उसले सुख पाउँदैन। तसर्थ मैले भने गरिबको लागि डाक्टर बन्ने उपाय पनि एजुकेसन लोन हो। इन्जिनियर बन्न सक्छौ, एजुकेसन लोन हो। म्यानेजर बन्न सक्छ, एजुकेसन लोन हो। लयर बन्न सक्छ, ठुलो प्रोफेसर हुन सक्छ, प्रत्येक कुरो हुन सक्छ, एजुकेसन लोन हो। आज यदि हामीले एजुकेसन लोनको व्यवस्था गर्यौँ भने प्रत्येक गरिबको झुप्रोमा पनि मान्छे डाक्टर र इन्जिनियर हुन्छन्। तर अहिले त सकेनन् नि त। अहिले त त्यो पैसा कसले दिन्छ? कि 10% भनेर सरकारले आफ्नो मान्छेलाई निकाल्छ, 10%मा भित्र निकाल्नु पर्यो, नत्र भने मान्छे न डाक्टर हुन सक्छ न इन्जिनियर हुन सक्छ। यहाँ यदि हामीले शिक्षालाई फुल म्यासिभ प्राइभेटाइजेसनमा लग्यौँ भने ब्याङ्कहरूको आजको 7 खर्ब जुन लिक्विडिटी छ, आजको दिनमा 7 खर्बको लिक्विडिटी विद्यार्थीले प्रयोग गर्छन्। एजुकेसन लोन पाउँछ उसले, मजासँग 5 वर्ष त्यो लोनमा पढ्छ अनि अर्को 5 वर्ष काम गरेर पैसा तिर्छ। यो देश बन्छ। बिहान काम गर्छ, दिउँसो काम गर्छ, बेलुका काम गर्छ, काम गरेरै बन्ने हो देश। त्यसैले मैले एउटा वैकल्पिक रूपमा खास गरिकन सोसलिस्ट माइन्डसेट भएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले हिँडेको बाटो गलत छ, तपाईँहरूले हिँडे देखाएको डाइरेक्सन गलत छ। त्यो गलत डाइरेक्सनमा तपाईँ जति स्पिडमा गाडी हाँक्नुहुन्छ त्यत्तिकै छिटो एक्सिडेन्ट हुने हो। डाइरेक्सन बदल्नुहोस्, तपाईँ हिँडेको बाटो गलत छ। यो गलत बाटोबाट हामी एक्सिडेन्टमै पर्ने हो र यो देश एक्सिडेन्टमै पर्छ। तसर्थ मैले आग्रह गर्न चाहेको छु त्रिभुवन विश्वविद्यालयलाई सहमतिमा काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एमाले र माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू हरेकलाई यो देशको शिक्षा राम्रो चाहिएको हो भने तपाईँ आँखा चिम्लेर एकचोटि प्राइभेटाइजेसनको विषयमा रिथिङ्क गर्नुहोस्। यो पुँजीवादीकरण हुने भयो, पढ्न पाउँदैन अब विद्यार्थीले, अफवाह नफैलाउनुहोस्। प्राइभेटाइजेसनमै सबैको एक्सेस हुने हो, प्राइभेटाइजेसनमै सबैले पढ्न पाउँछन्। आज दुनियाँ जुन मोडलमा हिँडेको छ, नेपाल त्यो मोडल फलो नगरिकन हुँदैन हामीले। चाहे चीन भन्नुहोस्, चाहे भियतनाम भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, एउटा विश्वविद्यालय निशुल्क छैन अहिलेको दुनियाँमा। अनि त्रिभुवन विश्वविद्यालयलाई हामीले निशुल्क भनेर घोक्रो फुटाएर हुन्छ? प्रधानमन्त्री जान नसक्ने ठाउँमा अब अरू कोही गएर त्यहाँ गर्न सक्छ? त्यसैले मैले भनेको छु, यही मुद्दा लिएर म जनताको बिचमा म पनि जानेवाला छु। साथीहरू, म पनि म्यासिभ प्राइभेटाइजेसन भनेर जानेवाला छु। खालि त्रिभुवन विश्वविद्यालय मात्रै होइन, स्टेटले फन्ड गर्ने सबै विश्वविद्यालय प्राइभेट हुनुपर्छ। हाम्रो संस्कार पनि त्यही हो। हाम्रो संस्कारले पनि गुरुलाई पे गर्ने हो विद्यार्थीले। हामी त्यो संस्कारबाट आएका छौँ। हामी हिन्दू संस्कारमा हुर्केकाहरू दिनभरि बिहानभरि भिक्षा माग्ने अनि गुरुलाई लगेर भात खुवाउने संस्कार हो हाम्रो। र शिक्षाको सम्बन्धमा यसले धेरै मिडियालाई आकर्षित गर्ने, सिङ्गो समाजलाई आकर्षित गर्ने अहिले यो इस्यु बन्न छोडेको छ। र यो केवल एउटा कमाउने भाँडो, विश्वविद्यालयहरूलाई एउटा कसरी कमाउने भाँडो बनाउन सकिन्छ, यसबाट कसरी जीविकोपार्जन गर्न सकिन्छ, यसबाट कसरी धन आर्जन गर्न सकिन्छ भन्ने चिन्तन समाजमा प्रमुख रूपमा रह्यो। फलस्वरूप एजुकेसन सेक्टर जो देशको विकासको लागि, रोजगारी सिर्जनाको लागि, इकोनोमिक ग्रोथको लागि, आर्थिक तरक्की र आर्थिक प्रगतिको लागि शिक्षा नभइकन नहुने जस्तो एउटा आधारभूत कुरोलाई पनि अहिले कता कता स्याडोमा, कता कता छायामा परेको र राजनीतिक मुद्दाहरू मात्रै अगाडि आइरहने र पूर्ण राजनीतिले एजुकेसनलाई क्याप्चर गरेको, शैक्षिक क्षेत्रलाई एउटा नियन्त्रणमा राखेको स्थिति अहिले छ। त्यसले स्वाभाविक रूपमा त्रिभुवन विश्वविद्यालय पनि त्यसबाट अछुतो हुन सकेन, किनभने हामीले न्युजमा सुन्दै आयौँ, पटक पटक सुन्यौँ, विश्वविद्यालयमा रिजल्ट चाँडो हुँदैन भन्यौँ हामीले। प्रत्येकचोटि यो 30 वर्षदेखि 33 वर्षदेखि भन्दै आयौँ, विश्वविद्यालयले एक वर्षको लिएको जाँच 3 वर्षसम्म रिजल्ट निकाल्दैन, एक वर्षमा हुनुपर्ने जाँच 2 वर्ष 3 वर्षसम्म पनि जाँच हुँदैन। हामीले सुन्दै आयौँ। विश्वविद्यालयमा गोल्ड मेडल बेचिन्छ भनेर हामी सुन्दै आयौँ। विश्वविद्यालयको भिसीको सर्टिफिकेट, पिएचडी गरेको सर्टिफिकेट प्लेगियरिजममा परेको भनेर पनि सुन्दै आयौँ, तर कारवाही भएन त। विश्वविद्यालयले सम्बन्ध दिँदाखेरि, सम्बन्धन क्याम्पसहरूलाई दिँदाखेरि पैसा खान्छ, त्यहाँ आय व्ययको कुरो हुन्छ, त्यो पैसाको चलखेल हुन्छ, त्यहाँ घुस चल्छ भनेर हामीले सुन्दै आयौँ। त्यसमा सहभागी भएका मान्छेहरू को को हुन् त्यो हामीले कहिल्यै चर्चा गरेनौँ। त्यसलाई कानुनी घेराभित्र ल्याउने हामीले कहिल्यै कोसिस गरेनौँ। हामीले सुन्यौँ प्रेम चलाउनेहरू गोदिएको कुरो सुन्यौँ, तर प्रेम चलाउनेलाई पिट्ने को हो, त्यसलाई किन उपयुक्त कारवाही हुन सकेन, त्यसको विषयमा हामीले कहिल्यै चर्चा गर्न पाएनौँ, गरेनौँ। हामीले सुन्यौँ रेक्टरलाई कालो मुसो दलियो त्रिभुवन विश्वविद्यालयमा। कालो मुसो दल्ने को हो, कुन बहादुर हो त्यो कालो मुसो दल्ने, त्यो उदण्डता देखाउनेलाई के कारवाही भयो, त्यसको कुरो हामीले सुन्न पाएनौँ। वर्षौँदेखि यो समाचार हामी सुनिरहेका छौँ। विद्यार्थी बाहिर जान्छन् पढ्नलाई, अस्ट्रेलियामा मात्रै 64,000 विद्यार्थी गत 3 वर्षमा गएको आँकडा शिक्षा मन्त्रालयले दिएको छ। त्यसो गर्दाखेरि एउटा विद्यार्थीले अस्ट्रेलिया जानलाई 40 लाख रुपियाँ खर्च गर्छ। 64,000 इन्टु 40 लाख विद्यार्थी गर्दाखेरि कति पैसा आउँछ हाम्रो क्यालकुलेटरको अङ्कले भ्याउँदैन, त्यति पैसा बाहिर गएको छ। तर हामी यहाँ सुधारको नाउँमा के गर्न सकिन्छ, सुधार कसरी गर्न सकिन्छ, त्यो हामीले कहिल्यै चर्चा गरेनौँ। हामीले विश्वविद्यालयको भिसी भागेर एउटा होटलमा आएर मिटिङ गर्ने अनि त्यो मिटिङको माइनोट पनि खोज्ने, कुनै एउटा होटलमा आएर गरेको माइनोट पनि खोज्ने र दाई भाउजू कहाँ त्यो माइनोट पुर्याइयो, त्यो माइनोट त्यसरी खोज्ने को कारवाहीको कुरो आएन र त्यो माइनोट फिर्ता गयो कि गएन त्यो आजसम्म थाहा पनि छैन। यसले विश्वविद्यालय जुन प्राज्ञिक थलो हुनुपर्थ्यो त्यो आपराधिक थलोको रूपमा परिणत भयो अहिले। त्यसैले आज त्रिभुवन विश्वविद्यालयको चान्सलर, प्रधानमन्त्री चान्सलर हुन्छ विश्वविद्यालयमा, उनको नाकै अगाडि त तर मम गरेर त्यहाँका विद्यार्थी कर्मचारीहरू उफ्रिने स्थिति बन्यो। त्यहाँबाट भिसीले चान्सलरले कुरो राख्न सक्ने स्थिति छैन। फलस्वरूप चान्सलर डराएर अब त सेनेटको बैठक पनि सिंहदरबारमा राख्न थाले। अब त्रिभुवन विश्वविद्यालयमा देशको प्रधानमन्त्री गएर कुरा गर्न सक्दैन। त्यसैले अब एउटा कल्पना गरौँ न त, त्रिभुवन विश्वविद्यालय के प्राज्ञिक थलोकै रूपमा छ त्यो? त्यहाँका शिक्षकहरूले के पढाउन पाउँछन् अथवा पढाउन चाहन्छन्? त्यहाँका विद्यार्थीहरूले के पढिरहेका छन्? त्यहाँका स्टाफहरू कर्मचारीहरू के गरिरहेका छन्? त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलका सङ्गठनहरू के को निम्ति गरिरहेका छन्? के को निम्ति विश्वविद्यालयको ट्याग झुन्ड्याइरहेका छन्? कोही प्रोफेसर भन्छन्, कोही कर्मचारी भन्छन्, कोही विद्यार्थी युनियनको नेता भन्छन्, तिनको कर्म के हो? अब हामीले छुट्याउनु पर्ने बेला भएको छ। र मैले आजसम्मको यो विश्लेषणमा, यो 30 वर्ष 33 वर्षसम्मको विश्लेषणमा मैले के पाएँ भने त्रिभुवन विश्वविद्यालय अब हामीले सुधार गरेनौँ भने यो विश्वविद्यालय अब यो रूपमा चल्न सक्दैन। यो पूर्ण रूपमा आपराधिक गतिविधि गर्ने विश्वविद्यालयको नाउँमा प्राज्ञिक थलोको रूपमा त्यो खोल ओढेर आपराधिक गतिविधि गर्ने मान्छे त्यहाँ जम्मा भएका छन् र तिनले त्यहाँ आपराधिक गतिविधि बाहेक केही पनि गर्दैनन्। त्यसैले मैले भने यो विश्वविद्यालयमा हेर्ने दृष्टिकोण अब बदलौँ, एकचोटि अर्को दृष्टिकोण लिउँ। हामीले के गर्दै आएछौँ? हामीले मास एजुकेसन भनेछौँ। मास एजुकेसन भनेको इँटा भट्टाको कारखाना हो, फ्याक्ट्री एजुकेसन चलाएछौँ हामीले। त्रिभुवन विश्वविद्यालयले मास आऊ आऊ क्लासमा बस, मास एजुकेसन जसले इन्डिभिजुअलको निडलाई कहिल्यै पनि एड्रेस गरेन।
भेडा जस्तो विद्यार्थी एकै किसिमको बनाउने कोसिस गरौँ। मान्छे इन्डिभिजुअल डिफरेन्स हुन्छ। साइकोलोजीमा हामी के भन्छौँ भने मान्छेका आवश्यकताहरू, फिलिङ्सहरू, उसको ड्रिम्सहरू फरक फरक हुन्छन्, त्यो एउटै हुँदै हुँदैन। तर विश्वविद्यालयले मास एजुकेसन दिएर फ्याक्ट्रीको रूपमा फ्याक्ट्रीको उत्पादन सोच्यो र मैले भनेको छु विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले फ्याक्ट्री एजुकेसन सिर्जना गर्यो। फ्याक्ट्रीको प्रोडक्ट जसरी एउटा इँटा एउटै डाईबाट निकाल्दाखेरि एकै किसिमको इँटा जसरी निस्किन्छ, हो त्यही इँटा कारखाना, त्यही जुत्ता कारखाना, त्यही कपडा कारखाना जस्तो कारखाना एजुकेसन हामीले चलाएछौँ। त्यहीँनिर गल्ती भयो। हामीले के गरेछौँ? हामीले गरेछौँ कन्ट्रोल्ड एजुकेसन। सिलेबस पनि एउटैले बनाउने, केन्द्रले बनाउने, जाँच पनि केन्द्रले लिने, कपी पनि केन्द्रले काट्ने, रिजल्ट पनि केन्द्रले बनाउने निकाल्ने। त्यसो गर्दाखेरि न समयमा रिजल्ट निस्को, न समयमा जाँच भयो, न समयमा सिलेबसहरू समयअनुसार परिवर्तन भए। फलस्वरूप हामीले के भन्यौँ भने केन्द्रीय प्रणाली जुन स्ट्यान्डर्डाइजेसन भनेर भन्यौँ हामीले, एजुकेसनमा स्ट्यान्डर्डाइजेसन गर्नुपर्छ भनेर गम्भीर त्रुटि ती भएछ। प्रत्येक व्यक्तिका लागि फरक फरक स्ट्यान्डर्डाइजेसनहरू हुन्छन्। हामीले के भन्यौँ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै मान्छेलाई एउटै साँचोभित्र हाल्यौँ र समान शिक्षा भन्यौँ। गलत गरेछौँ हामीले। शिक्षा समान हुँदो रहन्छ। किन समान हुँदैन? शिक्षा फरक हुन्छ। किन हुन्छ? किनभने मान्छेका एक्सपेक्टेसन्सहरू फरक हुन्छन्, मान्छेका ड्रिमहरू फरक हुन्छन्, मान्छेले हिँड्ने बाटो फरक हुन्छ, इन्ट्रेस्टहरू फरक हुन्छन्। त्यसैले शिक्षा एउटै हुँदैन। हामीले के भनेछौँ? शिक्षा समान हुनुपर्छ। गलत गरेछौँ। त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ इन्डक्ट्रिनेसन, वाद पढ्ने थलो बनाएछौँ हामीले। हिजो पञ्चायती व्यवस्था थियो, पञ्चायतले मण्डलले तयार गर्यो, पञ्चायती व्यवस्थालाई सपोर्ट हुने गरिकन सिलेबस बनायो। हामीले भन्यौँ त्यो हुनै सक्दैन, त्यो गलत हो भनेर पञ्चायती व्यवस्था फाल्यौँ। तर आज समाजवादी अनुकूलको शिक्षा, स्टेटले जे पोलिसी लिन्छ त्यही पोलिसी अनुरूपको मान्छे बनाउन खोज्यौँ त्रिभुवन विश्वविद्यालयलाई हामीले। त्यहाँ पढ्ने प्रत्येक विद्यार्थी स्टेटको पोलिसीसँग कन्सिस्टेन्ट होस्, कङ्ग्रुएन्स गरोस्, केमिकल केमिस्ट्री मिलोस्, इक्वल होस्, फरक विचार, फरक क्रिटिकल थिङ्किङको विकास नहोस् भनेर हामीले स्टेटको पोलिसीलाई रिफ्लेक्ट गर्नलाई त्रिभुवन विश्वविद्यालयलाई हामीले सोसलिस्ट आइडियोलोजीबाट गाइडेड गरेछौँ। र आज साउथ एसियामा दुईवटा देशहरू, नेपाल र भारत, खास गरिकन भारतको जवाहरलाल नेहरू युनिभर्सिटी र नेपालको त्रिभुवन विश्वविद्यालय दुईवटा समानतावादी, आर्थिक समानता हुन्छ भन्ने स्टुपिड सोसियलिस्टहरूको आइडिया क्यारी गर्ने एउटा ठाउँ बन्यो। त्यसैले आज काङ्ग्रेस र एमालेका माओवादीका अधिकांश नेताहरू त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट छन्। यसको मतलब त्रिभुवन विश्वविद्यालय क्याडर उत्पादन गर्ने थलो भएछ। त्यसैले हामीले भन्यौँ त्यहाँ वैज्ञानिकहरू किन बन्न सकेनन्, त्यहाँ राम्रा इकोनोमिस्टहरू किन उत्पादन हुन सकेनन्, त्यहाँबाट राम्रा डाक्टरहरू किन बन्न सकेनन्, त्यहाँबाट राम्रा शैक्षिक मानिसहरू, शिक्षाविदहरू हामीले किन उत्पादन गर्न सकेनौँ भनेर भन्दाखेरि त्यहाँ त क्याडर उत्पादन गर्ने थलो पो रहेछ। मान्छेले कम्फर्ट जोनमा बसेर क्याडरहरूको उत्पादन गर्ने थलो बनायौँ हामीले त्रिभुवन विश्वविद्यालयलाई। त्यसैले हामीले भन्यौँ त्रिभुवन विश्वविद्यालय भारतको जवाहरलाल नेहरू युनिभर्सिटीको मोडलमा गयो। अब त्यहाँ जसरी जवाहरलाल नेहरू युनिभर्सिटीभित्र प्रतिपक्षी अन्य दलका मानिसहरूलाई पस्न दिइँदैन, हिंसात्मक आक्रमण गरिन्छ, त्रिभुवन विश्वविद्यालय त्यही हिंसात्मक आक्रमण गर्ने थलो बन्यो। त्यसैले यसलाई नबदलिकन हुँदैन। बदल्ने कसरी? चुनौती त्यसमा छ। मैले आज यसलाई बदल्छु भनेर मैले बदल्न सक्दिनँ र प्रोफेसर कोइरालाले पनि सक्नुहुन्न। बदल्ने चाहना त छ, तर यो बदल्न सक्ने स्थितिमा छैन। किनभने हामीले अस्ति हेऱ्यौँ, देशको प्रधानमन्त्री, मेजोरिटी कमान्ड गरेको प्रधानमन्त्री सिनेटको बैठकमा बोल्न सक्ने स्थिति रहेन र ऊ डराएर भागेर अब सिंहदरबारमा सिनेटको बैठक राख्न थाल्यो, गुलामी गर्न थाल्यो प्रोफेसर र विद्यार्थीहरूको, त्यहाँ गएर स्टाफहरूको, त्यहाँका कर्मचारीहरूको। प्रधानमन्त्री अब त्रिभुवन विश्वविद्यालयको गुलाम हो, ऊ एक्जिक्युट गर्न सक्दैन कुनै कुरा। त्यस्तो विश्वविद्यालय अब राखेर हुन्छ? म हेर्दैछु लगभग 30 अर्ब रुपियाँ त्रिभुवन विश्वविद्यालयले प्रत्येक वर्ष कन्ज्युम गर्छ। के को नाममा? निशुल्क विद्यार्थी पढाएको नाउँमा। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु साथीहरू।
पद्मकन्या क्याम्पस भन्नुहोस् अथवा त्रिचन्द्र क्याम्पस भन्नुहोस् वा अरू कुनै सरकारी गभर्मेन्ट फन्डेड क्याम्पसहरू, त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू भन्नुहोस्, ती सबैमा विद्यार्थीहरूले पैसा तिर्नुपर्छ। 10,000 होइन, 20,000 होइन, लाखौँ रुपियाँ उनीहरूले लिन्छन्। तपाईँलाई म एक दुईटा बीसीए आरआर क्याम्पसमा बीसीए पढाइ हुन्छ, तपाईँहरूले कसैले थाहा पाउनु भएको छ भने हेर्नुहोस्, 3 लाखभन्दा कम छैन। प्रत्येक वर्ष प्रत्येक सेमेस्टरमा लगभग 3 लाख रुपियाँ तिर्नुपर्छ, निःशुल्क हो त्यो। पद्मकन्या क्याम्पसमा बीबीए पढ्ने विद्यार्थीले लगभग 6 लाखभन्दा बेसी तिर्नुपर्छ। त्रिचन्द्र क्याम्पसमा मास्टर्स पढ्ने विद्यार्थीले 1 लाखभन्दा बेसी प्रत्येक सेमेस्टरमा तिर्नुपर्छ। चाहे तपाईँ मिन भवन क्याम्पसमा जानुहोस् वा अर्को शङ्करदेव क्याम्पसमा जानुहोस्, जुन विषय अलिकति पढ्न योग्य छ, जो बजारमा बिक्छ, त्यस्ता विषय त प्रत्येक विषयमा 6 लाख, 7 लाख, 10 लाख त साथीहरूलाई लिएकै छन् नि। अनि त्यो निःशुल्कको नाउँमा 30 अर्ब खर्च चाहिँ के को निम्ति गरेको? प्रत्येक वर्ष चान्चुन 1 लाख विद्यार्थी त्रिभुवन विश्वविद्यालयले भर्ना गर्छ, 30 अर्ब रुपियाँ खर्च गर्छ। त्यसो गर्दाखेरि प्रत्येक एउटा विद्यार्थीलाई 3 लाख रुपियाँ खर्च गर्छ। जस्टिफाएबल हो यो? अनि त्यो 30 अर्ब रुपियाँ के को लागि खर्च गरेको? त्यो खर्च, त्यही खर्चले सयौं तुइनहरू डिस्प्लेस हुन्थ्यो होला, त्यो खर्चले हाम्रा टालटुल रोडहरू टालटुल गर्न पुग्थ्यो होला, त्यो खर्चले प्रावि स्कुलमा बच्चाहरूले खाजाको व्यवस्था थियो हिजो अस्ति पहिला, त्यो खाजाको खर्च कटाएर विश्वविद्यालयमा पढाउने नाउँमा गएका हाकिमहरू, विद्यार्थीहरू त्यहाँ सुकिला मुकिलाले त्यो साना साना बच्चाहरूले खाइदिने लिटोको पैसा त तिनले खान्छन्। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने, यदि हामीले तुइन बन्ने पैसा त्रिभुवन विश्वविद्यालयमा खर्च गर्नुपर्छ, हाम्रा रोडहरू बन्ने पैसा विश्वविद्यालयमा खर्च गर्नुपर्छ, हाम्रा ससाना गरिबका छोराछोरीहरूले विद्यालयमा खाजा खाने व्यवस्था थियो पहिला, अलिकति बजेट छुट्टिएको थियो, पैसा नपुगेर त्यो बजेट काटेर त्रिभुवन विश्वविद्यालयले खाइरहेको छ। यदि त्यस्ता बच्चाहरूको खाजा खर्च काटेर त्रिभुवन विश्वविद्यालयमा पैसा खर्च गर्नुपर्छ भने कि त्रिभुवन विश्वविद्यालय आफूले चेन्ज गरोस्, होइन भने जनताले यसलाई चेन्ज गर्नुपर्छ। यसरी अब यो देश चल्न सक्दैन। त्यसैले मैले एउटा उपाय निकालेको छु। म खालि परिस्थितिको व्याख्या गरेर खालि अब्जेक्टिभ सब्जेक्टिभ ओपिनियन व्यक्त गर्न मात्रै गर्दै मात्रै आइरहेको छैन, मैले विकल्प पनि दिने गरेको छु। हो, हामीसँग एउटा सुन्दर विकल्प छ, त्यो हो त्रिभुवन विश्वविद्यालयको प्राइभेटाइजेसन, त्रिभुवन विश्वविद्यालयको निजीकरण। त्यो बाहेक अब त्रिभुवन विश्वविद्यालय जोगाउने कुनै पनि उपाय छैन। मैले निजीकरण किन भने, मलाई साथीहरूले गाली गर्न सक्छन्, विश्वविद्यालयलाई निजीकरण गर्ने त्यो सम्भव छ, गरिबका छोरछोरी कसरी पढ्छन्? हो, प्रश्न यही हो। अहिले पनि त्रिभुवन विश्वविद्यालयले गरिबका छोराछोरीहरूलाई पढाएन, अहिले पनि त्रिभुवन विश्वविद्यालय मिडिल क्लासको रिफ्लेक्सन हुने विश्वविद्यालय बन्यो। न अप्पर क्लासको विद्यार्थीले त्यहाँ पढ्छ, न तल्लो पुवर क्लासको विद्यार्थीले त्यहाँ पढ्छ। त्यसैले मैले भने यो मिडिल क्लासको पेवा होइन, यो अप्पर क्लास, मिडिल क्लास र पुवर क्लास तिनटैले पढ्न सक्ने विद्यार्थी तयार गरौँ, विश्वविद्यालय तयार गरौँ। त्यसको निम्ति एउटै उपाय हो प्राइभेटाइजेसन, निजीकरण। विश्वविद्यालयको निजीकरण भनेको के हो? विश्वविद्यालयको निजीकरण भनेको म्यानेजमेन्ट कन्ट्र्याक्ट हो। मैले यो सेलिङलाई प्राइभेटाइजेसन भनिरहेको छैन। काङ्ग्रेस र एमालेका साथीहरूले उद्योग धन्दा बेचिदिए नाफा खाएर, कमिसन खाएर, र त्यसैलाई प्राइभेटाइजेसन भने। साथीहरू, म आग्रह गर्न चाहन्छु, संसारमा प्राइभेटाइजेसनका सयौं मोडल छन्, त्यो मध्ये सबभन्दा वर्स्ट मोडल भनेको, सबभन्दा खतरनाक र कामै नगर्ने मोडल भनेको उद्योगको सेलिङ हो, पब्लिक इन्टरप्राइजेसको बिक्री हो। काङ्ग्रेस र एमालेका साथीहरूले बिक्री गरे र कमिसन खाए, कौडीको मोलमा जनताको सम्पत्ति बेचे, तिनले गलत गरे। म त्यस्तो प्राइभेटाइजेसनको कुरो गरिरहेको छैन। म के कुरो गरिरहेको छु? म भनिरहेको छु प्राइभेटाइजेसन म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिने हो, त्यो सम्पत्ति त्रिभुवन विश्वविद्यालयकै हुन्छ, तर एउटा समूह, एउटा बौद्धिक समूहलाई म्यानेजमेन्ट कन्ट्र्याक्ट दिइन्छ, तर सरकारले अब 30 करोड 30 अरब रुपियाँ लगानी गर्दैन। विद्यार्थीको पैसाबाट विश्वविद्यालय चल्नुपर्छ। यदि एउटा प्राइभेट स्कुल, प्राइभेट क्याम्पस विद्यालयको विद्यार्थीको शुल्कले चल्न सक्छ भने अनि त्यो क्याम्पस किन चल्न सक्दैन, त्यो विश्वविद्यालय किन चल्न सक्दैन? विद्यार्थीको फीबाट चल्ने विश्वविद्यालय बनाऊ त्यसलाई, त्यो सम्पत्ति त्रिभुवन विश्वविद्यालयकै हुन्छ।
अब सम्पत्ति काहीँ हिनामिना नभइसकेपछि उसले सम्पत्ति खोज्छ। आज त समाजवादी साथीहरूले के गरिदिए, विश्वविद्यालयको सम्पत्ति पेट्रोल पम्पलाई राखेर पैसा खाएका छन्, गेस्ट हाउस चलाएर पैसा खाएका छन्, विद्यार्थी युनियनहरूले पैसा खाएका छन्, अनेक किसिमका चर्च र धार्मिक संस्थाहरूलाई दिएर पैसा खाएका छन्, ठुल्ठुला बिल्डिङ कम्प्लेक्सहरू त्रिपुरेश्वरमा बनेको छ र त्यहाँबाट नाफा खाएका छन्। के त्यो सही भयो त? जब हामी प्राइभेटाइजेसन गर्छौँ त्यो सबै त्यो कम्पनीले खोज्छ मेरो सम्पत्ति कहाँ कहाँ छ भनेर। उसले बुलडोजर लगाएर सम्पत्तिको छानबिन गर्छ र लिन्छ, अनि उसले चलाउँछ, त्यहाँबाट आम्दानीको स्रोत हेर्छ, कतिवटा विद्यार्थी भर्ना गर्ने, कस्तो प्रोफेसर भर्ना गर्ने, अभिभावकसँग कसरी इन्टरेक्सन गर्ने, अभिभावकसँग कसरी टचमा बस्ने, त्यो कुरो त्यो प्राइभेट म्यानेजमेन्टले हेर्छ। त्यसो गर्दा फाइदा के हुन्छ त राज्यलाई भन्दा मैले अघि नै व्याख्या गरेको जुन 30 अरब रुपियाँ अन्त जानु पर्थ्यो त्यो जोगिन्छ। संस्कारबाट बाहिर गएपछि समस्या आयो। त्यसैले खालि विश्वविद्यालय मात्रै होइन, अब हवाईजहाज कम्पनी पनि सरकारले फन्ड गरेर चल्नु हुँदैन, त्यो पनि प्राइभेटाइजेसन गर्नुपर्छ। अब नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र यिनीहरू पनि प्राइभेटाइजेसन गर्नुपर्छ। मन्त्रीको फोटो खिचाउनलाई टेलिभिजन सरकारले चलाउने र प्रत्येक वर्ष अर्बौं रुपियाँ घाटामा टेलिभिजन र रेडियो चलाउनु हुँदैन। हामीले भन्यौँ अब डिडिसी जस्तो ठग त्यसलाई प्राइभेटाइजेसन तत्काल गर्नुपर्छ। हामीले किन त्यसो भन्यौँ? हामीले किन त्यसो भन्यौँ भने सरकारको अन्डरमा आएको सरकारी निकाय हो डिडिसी, तर डिडिसीले किसानको दुध सस्तोमा लिने, 2 गुणामा काठमाडौँमा दुध बेच्ने अनि उधारोमा लिएको दुध कहिल्यै पैसा नतिर्ने, यस्तो ठग सरकारी निकाय बन्न सक्छ? प्राइभेट इन्स्टिट्युटहरू, प्राइभेट संस्थाहरू जो दुधका कारोबार गरिरहेका छन् तिनको समस्या छैन, तर नेपालमा सरकारी अड्डा डिडिसी त्यसमा समस्या छ। त्यसले दुध लिन्छ, पैसा दिँदैन, ठगी गर्न पाइन्छ, सरकारले ठगी गर्न चाहिँ पाइन्छ। त्यसैले मैले भने यस्ता प्रत्येक संस्था जहाँ ठगी हुन्छ ती सबै निजीकरणमा जाने हो। यदि हामी अब म्यासिभ प्राइभेटाइजेसनमा गएनौँ भने यो देश जोगाउन सकिँदैन। त्यसैले मैले आग्रह गर्न चाहेको छु, आज विश्वविद्यालयको सन्दर्भमा जुन कार्यक्रममा तपाईहरुले मलाई अवसर दिनुभयो बोल्ने, मैले एउटा उपाय सुझाएको छु। यो उपायलाई लिएर म जनताको बीचमा म पनि जानेवाला छु र मैले यही स्थापित गरेर, यो मान्यतालाई स्थापित गरेर त्रिभुवन विश्वविद्यालय लगायतका ठगी गर्ने संस्थानहरू जो सरकारको क्याप्चरमा छन्, यी ठगी गर्ने संस्था चाहे विद्युत प्राधिकरण होस्, चाहे नेपाल टेलिकम होस्, चाहे नेपाल आयल निगम होस्, 60 रुपियाँ पेट्रोलमा किनेको आयल निगमको पेट्रोल पिपुललाई 150 रुपियाँमा बेच्छ। भारतलाई 7 रुपियाँमा नेपाल सरकारले बिजुली बेच्दाखेरि नेपालीलाई प्रति युनिट 12 रुपियाँ लिन्छ। यस्ता ठगीहरू गर्ने जुन संस्थानहरू छन् ती सबैको निजीकरण हुन्छ। म यही मुद्दा लिएर म पनि जनताको बीचमा जान्छु र जनतालाई अनुमोदित गराएर कसैको केही नचल्ने गरिकन संसदबाट कानुन पास गरेर यी सबै ठगीका लुप होलहरू हामीले बन्द नगर्ने हो भने यो देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। मेरो सोझो कुरो यही हो। यति भन्दै।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।